नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चासहित मुख्य दलका नेतासँग छलफल गर्दै हुनुहुन्छ। दुई चरणमा चुनाव गर्ने निर्णयपछि उत्पन्न भएको राजनैतिक अन्यल अन्त्य गर्न शीर्ष नेताहरूसँग छलफल गर्न लाग्नु भएको हो। यद्यपि समय र स्थान भने टुङ्गो नलागेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। हिजो बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा भएको छलफलमा एमाले अध्यक्ष केपी ओलीले संयुक्त बैठक माग गरेपछि प्रधानमन्त्रीले छलफल गर्न लाग्नु भएको हो। संविधान संशोधन विधेयक पारित भए असन्तुष्ट दलहरूले चुनावमा भाग लिने भन्दै प्रधानमन्त्री दाहालले प्रमुख प्रतिपक्षी एमाले लगायत प्रमुख पाँच दलसँग सहमतिको वातावरण बनाउन आग्रह गर्नुभएको छ। जन्म दिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर व्यक्त गर्दै आशीर्वाद लिएर आज माता तीर्थ औँसी मनाइँदैछ। वैशाख कृष्ण औँसीका दिन आमाप्रति श्रद्धाभाव प्रकट गरी परापूर्वकालदेखि नै यो पर्व मनाइँदै आएको छ। आजको दिन बिहान सबेर स्नान गरी आमालाई उपहार दिने, विभिन्न मिष्टान्न भोजनसहित आमाको मुख हेर्ने र आशीर्वाद लिने प्रचलन रहिआएको छ। आजको दिन आमा नभएकाहरूले भने आमाको श्राद्ध गर्दै आमाको सम्झना गर्ने गर्दछन्। दिवंगत आमाको सम्झनामा श्राद्ध तथा दान गर्न वैशाख कृष्ण औँसीमा काठमाडौँको माता तीर्थमा ठूलो मेला लाग्ने गर्दछ। मेलामा सहभागी भई त्यहाँ स्थित कुण्डमा दर्शन गरेमा आमा दिवंगत हुने छोराछोरीले आमाको ऋणबाट मुक्त हुने जनविश्वास रहेको छ। आजकै दिन नेवार समुदायले भक्तपुरको हनुमान घाटमा गई आमाको सम्झनामा श्राद्ध गरी तर्पण दिने समेत चलन रहेको छ। हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रलाई पार्टीको मुख्य एजेन्डा बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तह निर्वाचनका लागि पार्टीको घोषणापत्र आज सार्वजनिक गर्दैछ। संकल्प पत्र नाम दिएको राप्रपाको चुनावी घोषणापत्रमा प्रत्येक परिवारमा एकजनालाई रोजगारी, बेरोजगारलाई स्वरोजगार कोष स्थापना गरी तालिम तथा सहुलियत ऋण उपलब्ध गराउने जस्ता विषय समावेश गरिएको सो पार्टीका नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। 17 पृष्ठ लामो घोषणापत्रमा पार्टीले गर्ने विकास निर्माणका काम समेत समावेश गरिएको छ। घोषणापत्र मार्फत गरिबी निवारणलाई विशेष कार्ययोजनाका रूपमा अघि बढाउने संकल्प गरेको राप्रपाले प्लास्टिकका झोला निषेधदेखि एक घर दुई बिरुवा अभियान सञ्चालन गर्ने समेत समावेश गरेको छ। राप्रपाले कुनै पनि बहानामा बन्दको कार्यक्रम नगर्ने आफ्नो चुनावी घोषणापत्रमा उल्लेख गरेको छ। घोषणापत्रमा महत्वाकांक्षी योजना समावेश नगरिएको भन्दै नेता श्रेष्ठले विकास निर्माण तथा वातावरणीय र सांस्कृतिक सम्पदाको संरक्षणलाई विशेष जोड दिएको जानकारी दिनुभयो। राप्रपाले विद्यालय तहका पाठ्यपुस्तकमा राष्ट्रियता सम्बन्धी विषयवस्तु समावेश गर्नुपर्ने आफ्नो संकल्प पत्रमा उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। व्यवस्थापिका संसदको बैठक आज पनि बस्दैछ। हिजो बस्ने भनिएको बैठक एमाले अवरुद्ध गरेपछि सभामुख ओन्सरी घरतीले आज बिहान 11 बजेका लागि बैठक बोलाउनु भएको हो। प्रमुख प्रतिपक्षी एमाले सरकारमाथि स्थानीय तहको निर्वाचन टार्ने षड्यन्त्र गरेको आरोप लगाउँदै हिजोको संसद बैठक अवरुद्ध गरेको थियो। अवरोधकै कारण संविधान संशोधन प्रस्तावमाथि विचार गरियोस् भन्ने प्रस्ताव हिजो संसद बैठकमा पेश हुन सकेन। कानुन मन्त्री अजय शङ्कर नायकले संशोधन प्रस्ताव सदनमा पेश गर्ने कार्यसूची थियो। सुर्खेत र कञ्चनपुरमा भएका सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 11 ढोलढुङ्गामा दुईवटा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। भे 6 प 7374 नम्बरको मोटरसाइकल र विपरीत दिशामा रहेको लु 22 प 6471 नम्बरको मोटरसाइकल ठोकिँदा 7374 नम्बरको मोटरसाइकलका चालक स्थानीय 40 वर्षीय अमर बरालको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको उपचारका क्रममा मृत्यु भएको हो। त्यस्तै कञ्चनपुरको महाकाली नगरपालिका 3 पिपल चौतारामा ट्र्याक्टरको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। 45 वर्षीय रमादेवी साउदको मृत्यु भएको प्रहरीले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बिहान 9 बजे अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।